छोराछोरीको बिहेदान गर्ने बेला भयो। अब पहिला त अब त्यत्रो दुःख गरेर छोराछोरी हुर्कायो बढायो होइन, बसेर दुईजनै पहिला सल्लाहले जन्मेको होइन, सल्लाहले बिहेदान गरिदिनु पर्यो भन्ने।
हो। दर्शकबिन अचम्मै भयो, जहाँ चाहिँ मलामी गएको दोर्जे तामाङ घर फर्किनै फर्केन। उहाँको सालो झुन्डेर मरेको थियो र ती मलामी यहाँका सबै गएको थिए। आत्महत्या गरेका सालोको मलामी गएको तर भेना घरै फर्केन। मात्र 3 महिना भइसक्यो, जहाँ चाहिँ घरमा रुवाबासी चलेछ। दर्शकबिन नमस्ते, म देवेन्द्र लिम्बू। अहिले हेर्दै हुनुहुन्छ तिनजोरी अनलाइन टिभी। दर्शकबिन अहिले म धरान 20 चिन्डे डाँडामा आएको छु। दोर्जे तामाङ नभएपछि उहाँको श्रीमतीले हामीले बोलाएको छ र उहाँको छोराले धुइँ धुइती खोजिरहेको छ। अचम्मको कुरा छ, मलामी गएको मान्छे किन त 3 महिना भयो घरमा नफर्केको, सम्पर्कविहीन भएको। आउनुहोस्, हेर्नुहोस् सँगै भिडियो, लाइभ भिडियो, उहाँसँग प्रत्यक्ष कुराकानी गरौँ। आखिरी मलामी गएको मान्छे किन फर्किन छ त घरमा? नमस्कार, हजुरको नाम?
नमस्कार, मनिता तामाङ।
मनिता तामाङ।
हजुर,
के भएको अरे खासमा भन्नुहोस् त?
अब साला उता झुन्डेर खस्नु भएको होइन, अनि त्यहाँ संस्कार गरेर अब हरियालीमै उतै संस्कार गर्ने भनेर चाहिँ भन्नुभयो। अनि लु म चाहिँ मलामी जान्छु भनेर घरदेखि निस्किनु भएको। त्यहाँदेखि तल अब जहाँ आफ्नो बुवा बस्ने घरमा पनि पुग्नु भएछ, मूल घरमा पनि तल। अनि बाउ छोरा पनि गफ गर्नुभएछ, बोल्नु भएछ होइन। अनि बाउले सोद्धा पनि म मलामी हिँडेको भनेर बाउलाई सोधखोज गर्दा बाउलाई पनि त्यसरी नै भन्नुभएछ, म मलामी हिँडेको, मेरो अब सालो खसेको यहीँ हरियालीमा हो, बुवा म हिँडेको भनेर जानुभएछ। त्यहाँदेखि पनि अनि पर मलामीमा पनि अब यहाँदेखि घरदेखि छोराहरू पनि जानुभएको, अब बहिनी ज्वाइँहरू पनि सबैजना होइन। त्यहाँ चाहिँ अब मलामी चाहिँ भेटघाटै भएन अरे भेनासँग पनि, सालीहरू पनि अब छोराले पनि देखेन अरे बाउलाई। अनि त्यहाँदेखि त बेलुका त सबैजना छोराहरू अब बहिनी ज्वाइँहरू घरमा आइपुग्नु भयो। आफ्नो जुन भनेको श्रीमान चाहिँ आउनु भएन त्यहीँदेखि अहिले 3 महिना भयो होइन, अहिलेसम्म आइपुग्नु भएको छैन।
तपाईँको श्रीमानको नाम के हो?
दोर्जे तामाङ,
ए, घर यहाँनिर कहाँनिर?
यहाँ माथि चिन्डे डाँडा।
ए, अनि म त अचम्मै लाग्यो, तपाईँलाई अचम्म लागेन यो कुरा सुन्दा बुझ्दा?
हजुर, अचम्मै नि अब होइन, ती 3 महिना भइसक्यो, आज आउँछ आउँदैन, भोलि आउँछ आउँदैन, त्यही भएर अब छोराहरू पनि खोजेको खोजेको छु, मैले पनि खोज्नु पठाएको, हिजो पनि जानुभएको, अहिलेसम्म घर आइपुग्नु भएको छैन छोराहरू। अब बेलुकातिर चाहिँ आइपुग्नुहुन्छ होला।
ए, अनि म के सोध्न चाहेँ भने तपाईँको श्रीमान मलामी गएको कहाँसम्म पुग्यो अरे?
हजुर, यहाँ तल अब मङ्गलबारे, हजुर मङ्गलबारेदेखि यता सोलिङपट्टि आफ्नै बुवाहरू बस्नुहुन्छ नि मूल घर, त्यहाँनिर।
मङ्गलबारे भनेको कहाँ? कहाँनिर? कति धरान कति नम्बर?
धरान कति पो भन्छ हौ त्यहाँ, मङ्गलबारे कति पो भन्छ, म त थाहै मङ्गलबारे
कति धरान मङ्गलबारे कति नम्बर हो?
11 नम्बर होइन?
11 नम्बर,
11 होला, 11 भनेर सुनेको थिएँ मैले पनि।
11 हो, 11 हो, हजुर 11 हो।
11 हो। अचम्म लाग्यो। तपाईँको के पर्छ?
मेरो फुपा, माइला फुपा हो।
फुपा हो? ए, माइला फुपालाई के भन्न चाहन्छु भन त?
जहाँ हुनुहुन्छ आइदिनु होला। अब यो भिडियो हेर्नुहुन्छ मतलब उसले उहाँहरूले त फोन पनि छैन होला उहाँसँग चाहिँ होइन। अब कसैले के भन्छ चिन्नुभयो भने अब फोटो राखिदिनु हुन्छ होला नि त होइन। चिन्नुभयो भने एकचोटि सम्पर्क गरिदिनु होला। होइन उसलाई जबरजस्ती ल्याउँदिनँ क्या, अब के भन्छ यस्तो हो नि त, उसलाई हामीलाई नराम्रो पनि केही गरेको पनि थिइनँ मैले होइन, त्यस्तो नराम्रो पनि। तर खोइ उसको मन, फुपाको मन के भयो उहाँको, एकैचोटि फेरि जानुभयो निस्केर। सुक्री डरिसकेको छु, बोल्छु ल म, मेरो भित्र काम एकछिन बोल्छु क्या।
अनि यता सुन्नु न दर्शकबिन, निकै अनौठो तरिकाको घटना यहाँ घटेछ। दर्शकबिन तपाईँले थाहै छ कि जहाँ मलामी गएको मान्छे घर नफर्किँदाखेरि 3 महिना हुँदाखेरिको घरको तनाव कस्तो होला, घरको के हुँदैछ अहिले?
अब घरमा त्यही त नि, सबैजना पिरै पिरो, कान्छो छोरा बाहिर छ अब होइन, खोज्नु जसरी भए पनि आफ्नो बाउ भएको जस्तो हुँदैन दाइ भनेर अब आमा खोज्नु भनिरहेको छ नि छोराले पनि, कान्छो छोराले पनि। त्यही भएर खोजेको खोजेँ 3 महिना भइसक्यो। आफ्नो मान्छेकोतिर पनि सबै अब आफू पनि पुग्ने ठाउँमा पुग्यो, नपुग्ने ठाउँमा फोन सोन गरेर होइन सोधखोज गर्दा पनि केही अहिलेसम्म खबर पाएको छैन, यहाँ छ भनेर अहिलेसम्म अत्तो पत्तो केही पनि पाइनँ। त्यही भएर तपाईँले बोलाएको हामीले।
तपाईँको श्रीमान अब 49 वर्षदेखि 50 वर्ष लागेको रहेछ।
हजुर,
अब तरुनीसित भागो भन्दाखेरि तरुनी त थिएन होला।
खै तरुनी चाहिँ अहिलेसम्म थाहा भएन हामीलाई,
अनि फोन बोक्थ्यो कि बोक्दैन थियो?
छैन फोन पनि। पहिला पहिला त बोक्नुहुन्थ्यो अलिकति, अब बिमार पनि खै खालखालकै भनौँ न होइन, पहिला त अब राम्रै हो, योभन्दा अगाडि अब 15-16 वर्ष नै भयो त्यो, त्यतिखेर त राम्रै हो। त्यहाँदेखि यता चाहिँ अब अब मेरो श्रीमान त जहिले पनि रक्सी खानुहुने नि त, 5-5 मिनटमै। अब रक्सी बिना बाँच्नै नसक्ने भइगएको थियो। अनि त्यहाँदेखि त्यसरी रक्सी खाएर अब कहिलेकाहीँ त उयो बौलिने क्या, बौलिने, बौलेपछि अनि त्यहाँदेखि 2 दिन 3 दिन बौलेपछि फेरि आफै त्यो छोड्ने, उसको अब व्यथा खोइ कुन खालको अब भनौँ न, आफै हट्ने।
ए अँ।
त्यतिखेर चाहिँ अब होइन छोराहरू अब हामी सालीहरू आफ्नै अब भदैनीहरू सबैजना भएर अब हेर्नुपर्ने, गोठालै बस्नुपर्ने 3 दिनसम्म त।
ए अनि त्योभन्दा बरु रक्सी नदिनु नि, किन?
त्यतिखेर चाहिँ रक्सी नखानु हुने, अब जो होइन त्यो अब उसको व्यथाले भेट्नु सकेपछि रक्सी नखाने। अनि त्यहाँ त्योभन्दा अब व्यथाले फेरि उयो भएपछि 1-2 महिना नै अब छोड्ने फेरि रक्सी होइन। त्यहाँदेखि फेरि सुरु गर्ने, फेरि सुरु गरेपछि फेरि 2-3 महिनामा फेरि त्यो व्यथाले भेट्ने,
कस्तो खालको व्यथा?
एकपल्ट लड्ने, त्यहाँदेखि उठेपछि अनि के अरे होस आएपछि फेरि त्यही बौलिनेतिर लाग्ने क्या।
एकपल्ट चाहिँ लड्ने, अनि
हजुर लड्ने। अनि त्यहाँदेखि त्यसको भोलिपल्ट पर्सिपल्टदेखि त बौलिन थाल्ने।
कसरी बौलिन्थ्यो, हिँडिन्थ्यो?
बौलिने चाहिँ त्यही अब यस्तो आयो उस्तो आयो, मलाई भूत आयो भन्ने, घरि के आयो भन्ने, त्यही उसको
ल, अनि चेकअप गर्नुभएको छैन?
सबै गरेको पहिला नै केही हजुर केही पनि त्यस्तो पत्तो सत्तो लागेन।
ओ लेबरहरू
सिटी स्क्यान दुईपल्ट गऱ्यौँ, अत्तो पत्तो केही पनि।
लेबर चेक गर्नुभयो कि भएन?
त्यो सबै लिभर भन्नुभएको कि सबै गरेको।
अँ अँ केही थिएन?
हजुर केही पनि थिएन पहिला नै। त्यो त भयो 8-9 वर्ष नै यो चेकअप गरेको चाहिँ।
अनि रक्सी खान छोडेको छ कि खाँदैछ?
अन्त 3 महिना जति भएको थियो होइन रक्सी छोडेको चाहिँ। अनि त्यहाँ हामीलाई त थाहा थिएन रक्सी खानुहुन्छ फेरि भनेर। अब 2-3 दिन भएको थियो होला, त्यसरी नै रक्सी खान थालेको, हामीलाई चाहिँ थाहा थिएन।
अनि जो मलामी गएको बेला रक्सी खाएको थियो कि थिएन?
अनि हजुर अनि त्यहाँ त त्यो भाइ त्यसरी खस्ने बेलामा चाहिँ मलाई पनि अलिकति अब होइन फिल भयो नि त, सधैँ बोलेको र नबोलेको, खाएर बोलेको र नखाइकन बोलेको त पुरै थाहा हुँदो रहेछ नि त। अनि यसो त्यहाँ पर सबैजना अब भेला भयौँ यसरी अब त्यस्तो घटना भएको बेलामा आफ्नो भाइ त्यसरी खसिरहेछ, अनि यसो सबैजना भेला भएको बेलामा ऊ पनि त्यहाँ आइपुग्नु भयो, मेरो श्रीमान पनि। अनि त्यहाँ त्यो साथीभाइसँग बोल्दाखेरि मेरो आँखा पनि कसरी कसरी उसको नजरमा पुग्यो होइन। पुग्दाखेरि त यस्तो सदा रक्सी खाएको बेलामा बोलेको जस्तो बोल्नुभयो होइन। ओहो मेरो मन त चिसो भयो होइन। मेरो बुढाले त 3-3 महिना भएको थियो रक्सी छोडेको, फेरि पो खान थाल्यो क्या र, आज त पहिलाको जस्तै रक्सी खाएको जस्तै बोल्नुहुन्छ भनेर म मेरो मन मनमै आफू एक्लै बोल्यौँ भनौँ न, अब कसैले भनिनँ, मन मनमै फेरि खान थाल्नु भएछ भने त्यसरी। अनि त्यहाँ त केही पनि भनिनँ मैले, घरमा पनि केही पनि भनिनँ। अनि त्यहाँ त बेलुका आउनुभयो, सबैजना भेला भयौँ। आज त के अरे लास संस्कार नगर्ने अरे, अब क्याम्पमै छ, भोलि मात्रै एकैचोटि संस्कार गर्ने अरे, तल हरियालीमै लाने अरे भनेर खबर आयो बेलुका होइन। अनि त्यहाँ त बेलुकै सल्लाह गऱ्यौँ, अब तपाईँहरू जानु भोलि, के अरे माइली दिदी चाहिँ घरमा बस्नु, अब बहिनीले भन्नुभएको थियो चाहिँ दिदी चाहिँ घरमा बस्नु, हामी आमा छोराहरू के अरे जाने भनेर भन्नुभयो। ल ल तपाईँहरू जानु नि त, छ्यामा छोराहरू जानु भने मैले। अनि त्यसरी भन्दाखेरि ल अरे त्यतिकै अनि गफसफ गरेर हामी त सुत्यौँ बेलुका। अनि भोलिपल्ट बहिनीहरू कोही पनि उठ्नु भएको थिएन, मेरो बुढो चाहिँ आउनु भएछ बिहानै उठेर होइन। घर पर चोकमा हो, म त यहीँ बस्छु यहीँ सुत्छु, बुढो चाहिँ उतै सुत्नुहुन्छ घरमै, मूल घरमै। अनि बिहानै उठेर आउनु भएछ। अनि त्यहाँ त पानी परिरहेको थियो सिमसिम। अनि त्यहाँ त मैले पनि यो सटर चाहिँ खोलेको थिएन, यता पछाडिबाटै बोल्यो है, उयो झ्यालबाट बोल्यो।
के भन्दै आयो?
अनि लु आज त म त तलतिर मलामी हिँडेको, अब म तल बुवासँग पनि भेट्ने काम छ, तल मूल घरमा पनि निस्किन्छु, बुवासँग भेट्छु, अनि उता चाहिँ मलामी जान्छु, म त बेलुका मात्रै आउने हो। अनि त्यो बाख्राले घाँस पनि तिमी नै देऊ, त्यो पर सुँगुरले चारो पनि तिमी नै देऊ भनेर जानुभयो होइन। अनि त्यहाँदेखि त्यसरी भन्नुभयो, हुन्छ नि त जानु भनेर मैले पनि यसरी जानु चाहिँ जानु, अब मलाई पनि थाहा थिएन, ती 3 महिना भएको थियो रक्सी खानु छोडेको, हिजो त मैले त रक्सी खाएको जस्तो देखेँ त्यहाँ पर भनेको मैले होइन। कहाँ खाएको छु मैले रक्सी खाएकै छुइनँ, तिमीहरूको आँखै उस्तो, जसले पनि मलाई त त्यसरी नै भन्छ भनेर भन्नुभयो होइन। अनि त्यतिकै जानु, म त बेलुका मात्रै आइपुग्छु है भनेर जानुभएको, त्यहाँदेखि घरै आउनु भएको छैन।
बा रक्सी खान नपाएर बा अरू ठाउँ बसेको हो कि रक्सी खाँदै?
खोइ अहिलेसम्म ती 3 महिनासम्म त बस्नु नपर्ने, रक्सी खाँदै के को अन्त के भयो कि के जान्नु, अहिलेसम्म भेटघाट छैन, कति खोज्यौँ हामीले।
खोजेर त कहाँ भेटिन्छ त?
त्यही त अब यहाँ आफ्नै भदै पनि थियो, अब तपाईँहरू जस्तै युट्युबर के भन्छ मलाई त भन्नु पनि आउँदैन, त्यो भदैले पनि लाएर यसरी नै होइन बोलेर लाएर सबै गरिसक्नु भएको, खोइ अहिलेसम्म भेटघाट भएन।
निकै अब तपाईँको भँदै होइन, यहाँ तिनजुरे अनलाइन टिभी हेर्दैछ अहिले, देवेन्द्र लिम्बूको युट्युब हेर्दैछ।
हजुर
सबैले देश विदेशमा रहनुहुने सम्पूर्ण दर्शक, भगवान रूपी दर्शक र स्वदेशमा रहने सम्पूर्ण एकै मुष्टमा सबैले चाहिँ यो हेर्ने बित्तिकै एक लाइक एक सेयर गर्ने हो भने तपाईँको श्रीमान दोर्जे तामाङ भेट्न सकिन्छ।
हजुर हुन्छ, एकदम धन्यवाद तपाईँहरूले खोजेर ल्याइदिनु भएकोमा होइन।
होइन, खोजेर ल्याइदिउँ भने चाहिँ फेरि
हजुर खोजेर ल्याइदिनु।
अब तपाईँको श्रीमानलाई के भन्न चाहनुहुन्छ?
अब के भन्नु र, अब घरमा आउनु होइन, छोराछोरीको बिहेदान गर्ने बेला भयो। अब पहिला त अब त्यत्रो दुःख गरेर छोराछोरी हुर्कायो बढायो होइन, अहिले बुढेसकालमा अब होइन छोराछोरीले यसो कमाउला राम्रो गरेर राखौँला बाउलाई भन्ने कति सोचमा अब किन घरदेखि निस्केर जानुभएको भन्ने आफ्नो पनि हुन्छ नि त अलिकति होइन।
मन दुखिरहेछ?
त्यही भएर मन दुखिरहेछ। अब छोराछोरीको बिहेदान गर्नु पऱ्यो, दुईजनै बसेर दुईजनै पहिला सल्लाहले जन्मेको होइन, सल्लाहले बिहेदान गरिदिनु पऱ्यो भन्ने सोच चाहिँ आफ्नो।
हो हो, सल्लाहले त जन्माएको त होइन, कि एक्लै त जन्माएको होइन होला, होइन?
हजुर त्यही त।
अनि कतिजना छोरा कतिजना छोरी?
छोरी छैन, मेरो दुई भाइ छोरा हो।
ए, अब के भन्थ्यो त्योभन्दा हराउनुभन्दा अगाडि, त्यो मलामी गएको हराउनुभन्दा अगाडि चाहिँ के भन्थ्यो उहाँले?
हजुर छोराहरूलाई कि मलाई?
होइन, तपाईँलाई
मलाई त केही पनि भन्नुहुन्न थियो अब होइन।
कतिको पर्थ्यो लापा तपाईँहरूको?
लाप्पा त पहिला त नपरेको होइन, परेकै हो योभन्दा होइन 15-16 वर्ष अगाडि छोराछोरी छोराहरू सासानो हुँदा नै अब रक्सी खाने म नखाने, म घर व्यवहार गर्ने ऊ बाहिरको। अनि त्यतिखेर त निकै उनी राम्रै थियो। अब यहाँ स्कुलको अध्यक्षसम्म भएको होइन हाम्रै यहाँ उसमा। अनि त्यहाँदेखि त्यतिखेर राम्रै हजुर सबैले मानेको पनि।
भनेपछि बौद्धिक मान्छे, राम्रो मान्छे।
अब पछाडि यो रक्सी जाँड खान थालेपछि चाहिँ नखाने होइन, पहिलादेखि नै खानुहुन्थ्यो हुनु चाहिँ, तर त्यति साह्रो खानुहुन्न थियो। पछाडिदेखि चाहिँ त्यसरी भयो। अब बेसी नै खाने, अब उसको कुरै नमान्ने, बेसी खाने मान्छेलाई त त्यति मान्दैन नि त रहेछ। अब मलाई पनि थाहा थिएन। अब त्यसरी नै के भयो भयो पछाडि। अनि त्यहाँदेखि त आफूले पनि राम्रो खाने मान्छेलाई त अब राम्रो भन्दा पनि नराम्रै सुन्दो रहेछ। त्यही भएर नानीहरू पनि सासानै थियो, अलिअलि झर त पर्थ्यो, तर म परे पनि मेरो घर छोडिनँ, मेरो छोराछोरी होइन दुःखै गरेर हुर्काएँ। घर पनि अब अहिले पुरानो भइसक्यो, 15-16 वर्षै भयो। त्यो घर पनि दुःखै गरेर बनायौँ। अनि नानीहरू सासानै थियो त्यतिखेर।
अब
अनि त्यसरी नै अहिले पनि त्यसरी नै अब व्यवहार भनेको पहिलादेखि मैले नै यो बहिनीको दोकान हो, बहिनीको दोकानमा म पनि यहीँ गर्छु मैले।
अहिले चाहिँ दोकान पनि गर्नुहुन्छ? आफ्नै दोकान?
हजुर बहिनीसँगै गर्छु यहीँ, बहिनीको हो, मेरो चाहिँ होइन।
ए, भाडा कि आफ्नै घर?
यो आफ्नै घर हो बहिनीको।
ए, दर्शक पनि हेर्नुहोस्, एउटा सानो कुलोतले पनि निकै चाहिँ टाढा बनाउँदछ। त्यो हो कि होइन त्यो चाहिँ अब एउटा कुरा हो होइन, बा त्यस्तो हो कि भन्ने कुरा हो। तर मलामी गएको मान्छे नफर्किँदाखेरिको अचम्मित र चकित परेको छ घरको मान्छे नै। र पक्कै पनि तपाईँले पनि चकित र अचम्मित पर्नुभएको छ होला। एउटा मलामी गएको मान्छे 3 महिनासम्म घर नफर्किँदाखेरिको पीडा घरमा त छँदैछ, तर तपाईँहरूलाई पनि कसरी आएन होला मलामी गएको मान्छे भन्ने कुराहरूको कौकुत्ती चाहिँ लाग्न सक्छ यो कुरामा। अनि अब तपाईँको श्रीमान 3 महिना नआउँदाखेरि के भयो जस्तो लाग्छ तपाईँको विचारमा? सपनामा देख्नुहुन्छ कि हुन्न?
सपनामा पनि मैले त देखेको छुइनँ, एकपल्ट चाहिँ देखेको होइन। अब पहिला म बिहे गरेर जाने सालमा अब भएकै कुरो भनौँ न होइन, सालको पत्तामा चाहिँ चुरोट खानु हुँदो रहेछ होइन, सासू पनि ससुरा पनि अब छोरा पनि होइन। अनि त्यस्तै सपना पनि अस्ति मैले देखेको होइन, सालको पत्तामा मलाई पनि चुरोट बेरिवरी अब सुर्ती लाएर होला, चुरोट त के को हुनु, सुर्ती लाएर बेरेर अब दिनुभएको सपनामा चाहिँ देखेको होइन।
नराम्रो सपना देख्नुभएको छ।
खोइ अन्त राम्रो हो कि नराम्रो हो। अनि
अनि नि एउटा कुरो नि त्यस्तो रहेछ बिमार पनि, यसो जङ्गलमा खोज्नु भएन?
यता त सबै खोजेको हजुर, 8-9 जना मान्छे लाएर टाकटुक खोजेको, कहीँ नभेटेको।
जङ्गलमा खोज्नुपर्छ त। मैले तपाईँले भनेको अनुसार त त्यो बिमारी त निकै अप्ठ्यारो खालको बिमारी जस्तो देखेँ, बुझेँ।
अब त्यस्तो हो, नखोजेको होइन, हामीले पनि खोजेकै
त्यस्तो मान्छे त अनि समस्याको हुन्छ नि त, आफै पनि घ्याएको हुन सक्छन्,
हजुर,
अलिक राम्रो खोज्नु पर्थ्यो कि।
खोजेकै यतातिर त टाकटुक नै। अनि आफ्नो चिनेकोतिर सबै सोध खोदै गरेको
अर्को केटी लिएर गयो भने त शङ्का नै रहेनछ, किनभने मोबाइल पनि चलाउँदैन हो भने चाहिँ।
हजुर।
यहाँ गाउँको केटीहरू कोही हराएको छैन?
थाहा छैन, छैन छैन
ठिटीहरू हराएको छैन कोही? त्यसो भने त गयो नि, नत्र भने त होइन हराएको छैन होइन?
छैन, अहिलेसम्म हराएको छैन।
नत्र भने तपाईँको श्रीमानले अर्को चाहिँ लिएर 100% गएको छैन।
खोइ के जान्नु अब होइन।